Bro, you are local from Kothibari.
के भन्दैछौ?
Son of Chhuke Kaji.
के भन्दैछ अब?
आज यताउति हुनुहुन्छ, यता र यता हेरेर त भएन नि त, कहाँ चाहिँ लानु भन्नु पऱ्यो नि त यिनीहरूको।
कहाँ जाउँ भनेर? कहाँ जानु यता र उता चाहिँ जिमी?
टी हाउस जानु नि, टी हाउस।
ट्री हाउस जाने। A very good morning from Tashiding, West Sikkim. आज हामी टाँसिदिङमा छौँ है। बिहान उठेर बाहिर हेर्दाखेरि चाहिँ नि यहाँनिर एकदमै राम्रो भ्यू देख्दो रहेछ। त्यसले गर्दाखेरि हेर्नुहोस्, हिउँ परिरहेको रहेछ पहाडमा, त्यसले गर्दाखेरि अलिकति चिसो हावा आउँदो रहेछ क्या यहाँनिर। म त बिहान यसो लाग्यो
यो टुलमा बस्नु पनि च्यालेन्ज चाहिन्छ। यहाँ हेर्नु न, यहाँको खुट्टा छैन, कसरी बसिरहेको छ हेर्नु।
है। यहाँपट्टि चाहिँ यहाँ चाहिँ तपाईँको टाँसिदिङ गुम्बा छ है। अहिले हामी यो जाने प्लान गर्दैछौँ यहाँनिर। फ्रेन्ड्स, हामी चाहिँ अहिले एकदमै यो गाङ्ग्यापको लास्ट पोइन्टमा आएको छु है। यहाँदेखि उता चाहिँ के रहेछ भने गाडीको बाटो पनि छैन रहेछ है, गाडी चाहिँ यहाँसम्म मात्रै जाँदो रहेछ है। अनि तातो पानी जानुको लागि चाहिँ यहाँदेखि चाहिँ तपाईँको अलिकति हिँडेर जानुपर्ने रहेछ, गाडी यहाँसम्म मात्रै जाँदो रहेछ है। हामी गाडी यहाँ नै राखेको छौँ, त्यसले गर्दा। यतापट्टिको चाहिँ अब भ्यू हेर्नु, सिन हेर्नु है, यो कञ्चनजङ्घाको चाहिँ एकदमै राम्रो यो चिसो जग्गै रहेछ। हेर्नुहोस् यहाँनिर हिमाललाई हल्कासँग बादलले अलिकति ढाकिएको अवस्था है, त्यसको अलग्गै सौन्दर्य है, प्राकृतिकले दिएको प्राकृतिक सौन्दर्य भनौँ। हिमालको आफ्नै सौन्दर्य छ अनि बादलको आफ्नै सौन्दर्य। हिमाललाई हल्कासँग बादलले ढाक्दा झन् अझै राम्रो सौन्दर्य। चरा कराएको सुन्नुहुँदै होला है। दाजु बहिनी, दाजुले पुर्खाको घरहरू चिनाउँदैछ बहिनीलाई। उतापट्टि बोरुङमा पनि उनीहरूको आफ्नो पर्ने मान्छेहरू थुप्रै छ, बडाबाउहरू थुप्रै छ है। बडाबाउको घर छ, त्यो देखाउँदैछ पल्लोपट्टि बोरुङ। अब हामी तल तातो पानीको लास्ट पोइन्ट हेरेर है, कताबाट जानुपर्ने के गरेर एसेसमेन्ट गरेर चाहिँ फर्किँदैछु घरमा। घरमा चाहिँ खाजा बनाइराखेको छ, यी दुइटा पनि अगाडि अगाडि हामीलाई स्कोट गर्दैछ, दुइटा गाईले हो, बाछाले।
बाछा बाछा बाछी।
हाम्रो अब ब्रेकफास्ट रेडी हुँदैछ यहाँनिर है। कोही भर्खर ब्रस गर्दैछ हो, 10 बजीतिर ब्रस गर्छ है।
होइन होइन, उनीहरू त चिया खाँदैन नि आपा। छुम्रेन छुम्रेन त खान्छ होइन?
हाम्रो यहाँ ह्याप्लाले
दिन्छु, आफै खानु चाहिँ कोसिस गर्नु नि त्यहाँ। अनि घुम्न जाने तिमीहरू यहाँ।
सागबारी ओभर छ यहाँ सागबारी चाहिँ हो, बब्बाल छ साग चाहिँ, अँगनमै टिप्दै खाँदा पनि हुन्छ, एकदम अर्ग्यानिक हो यहाँको साग चाहिँ, मजा र टेस्ट पनि अलग्गै हुन्छ है। अनि बाई the way हाम्रो ब्रेकफास्ट चाहिँ यहाँनिर बनिँदैछ, पुरी र आलुदम।
आबम्बु, यहाँ चाहिँ त भोक लागेर चाहिँ अघिदेखि यस्तो यस्तो गर्दैछ मलाई हो।
ए ए पुरी
लन्च खानु
खान अन्त
पुरी खानु खानु।
अब यहाँ हुँदैछ, प्रिपेयर हुँदैछ।
म अब ऊ आलुदम बनाइदिइराखेको छु ल।
ऊ तातो तातो कर्माले तातो तातो निकाल्दैछ।
हाम्रो मेन लामास भ्लगको
लामास ब्लगको director, creator, editor, producer, financier.
producer अब
अलिकति धनियाँ छुट्याइदिनु नि, खै हाम्रो मान्छे कहाँ तल
Friends, अहिले चाहिँ हामी अब तपाईँहरूलाई याद छ है, टाँसिदिङमा छु।
रातो गन्जी बिहान।
भर्खर हामी माथि तातो पानी रहेछ, माथि गाङ्ग्याकमा है, तातो पानीको लास्ट पोइन्टसम्म पुगेर आएको हेरेको।
धनियाँहरू बाउ पनि अलिक हल्लिनुपर्छ नि, बाउ त लागेर हल्लिनै सक्ने फेरि हो।
इनकेस हामी जानु पऱ्यो भने चाहिँ कसरी जानुपर्छ भनेर है।
अलि हल्लिनुपर्छ र त, हल्लिएन भने त मजा आउँछ र।
मजा आउँदैछ, एउटा पिकनिकको फिलिङ हुँदैछ यहाँनिर आज। हेर्नुहोस्, बाहिरै पकाएर खानु हो, यहाँबाट टिप्दै पकाउँदै खानु अर्कै मजा छ, अर्ग्यानिक। मेरो हातको तपाईँलाई म बनाएर बेलुका ट्राई गराउँछु नि।
म माथि नै खाने हो नि, कहाँ यता खाने हो? म यता त दिँदिनँ।
माथि त माथिले नि, म त अब अफिस जानुपर्छ अहिले, अलिक खाली भएको बेला, फ्री भएको बेला म बनाएर दिन्छु नि।
म त माथि नै खानुपर्छ म।
म त पकाउनु त म त मजा लाग्छ, भाँडा चाहिँ मोल्नु सक्दिनँ,
हो पक्का, भाइलाई पकाउनु चाहिँ मजा लाग्छ है खाना।
पकाउनु चाहिँ मजा लाग्छ कि
कति आइटम ए बिटिटी।
एकछिनमै।
यहाँ चाहिँ आलुदम तताइरहेको छु, आलुको झोल हो पुरीसँग खानु लागि।
आलु तताइदिँदैछु।
दुईजना मामा भान्जीले के गर्दैछ यहाँनिर?
आलुमा
what मामा भान्जी is doing?
यति भयो होला हौ आज, बेसी त कस्तो हुन्छ नि फेरि।
होइन, प्याज हाल्ने खान्छ नि त।
धनियाँ पत्ता।
यही माथि छर्नु कि अलग्गै?
अँ, छर्किदियो न अन्त, छरेर चला न।
यहाँ चाहिँ आज
पत्ता पनि हालिदिउँ।
प्याजको पत्ता पनि मिठो हुन्छ त।
दोर्जेले पकाउँदैछ आज चाहिँ आलुदम चाहिँ। यो अन्डा चाहिँ के को होला गाइस, तपाईँहरू भन्नुहोस्। यत्रो साइजको अन्डा चाहिँ किन भन्दा चाहिँ नर्मल साइजको अन्डा चाहिँ यो हो है।
थालमा एउटा पुरी हालेर
प्याज कहिले हाल्नुहुन्छ नि?
प्याजको लागि धनियाँ पत्ता।
धनियाँ पत्ता हालेँ।
दोर्जी खाए नि।
खै प्लेट नै एउटा।
परेन, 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 परेन।
त्यो टिपा त मम्मी एउटा। ब्रेकफास्ट गरिसकेँ। ब्रेकफास्ट त के हो, डम्मै भयो।
राति हेरेको।
दिउँसो हामी कति बजी आइपुग्यो? आउने बित्तिकै भयो।
यहाँ मुनिपट्टि चुल्हामा हेरौँ के पाक्दै रहेछ है ल। यस्तो छ यतापट्टि चाहिँ हेर्नुहोस् है, दुईजनाले यता सुँगुरको लागि खाना बनाउँदैछ है। यहाँ अझै एक भाँडा पाक्दै रहेछ। यो चाहिँ पकाएर राख्नु भएको? ए, यो जहिले दिँदा पनि भयो यो चाहिँ अब है ल। यो चाहिँ रेडी भइसकेको रहेछ सुँगुरको लागि खाना हो, पाकिसकेको है। यो चाहिँ अब त्यहाँदेखि चाहिँ अब आफ्नो आफ्नो टाइम टेबलमा दिने यो रहेछ। यहाँ पनि सेम हो, पक्का बस्तीको फिल आउँदैछ है। बाख्राहरूले घाँस खाइरहेको। चारो चाहिँ कस्तो यो चारो? अन्त अहिले हातले काट्नु भएको छ त अन्त अहिले?
त्यो अलिक फिटिङ हालेर राम्रो नकाटेर।
ए।
त्यो दौडेर निस्किँदो रहेछ नि।
सुँगुरको लागि पनि यस्तै मेहनत गर्नुपर्छ है ल। ए, हिजो अस्ति त्यो रानीपुलमा देखेको थिएँ नि ल, लाइन रानीपुलमा। भन्दाखेरि चाहिँ यहाँको आगेलाई चाहिँ यो पिगरी फार्मिङको लागि एउटा फेलिसिटेसन जस्तो पनि गरेको थियो रानीपुलको एउटा प्रोग्राम हुँदाखेरि, एग्रिकल्चरको प्रोग्राम हुँदाखेरि है, त्यति बेलै दिएको रहेछ यो चाप कटर पनि।
के भनेको?
यो लोग्दैन, डढे, भयो, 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 भयो।
यो लोगिदिन्छ भने।
निकाल, निकाल, डढ्यो।
पाक्यो नि त।
पाक्यो, पाक्यो।
पाक्छ नि हौ। बेकिङ पाउडरले सट्टै पाक्यो।
ल, त्यतिको लागि।
एकजना पो बस्यो, लु झिमी बिहेर हिसे बस्यो भने त झिमी हाकामा ऊ नानी।
चारजना थियो। ब्याग छ नि त, ब्यागमा।
भ्याक्सिन छैन।
चुप लागेर जानु
उल्टी आउँछ, भ्याक्सिन आउँदैन।
होइन हौ, म त जान्छु नि त। कस्तो राम्रो भिड गएन यिनीहरू।
यहाँ यत्रो मान्छेले रिक्वेस्ट गरिरहेको छ, हेर्नु त। भएन, यो भएन, यो भएन। हामी पनि जाँदैनौँ भने बस, हामी पनि घरमा बस्छौँ भन्दा कि ऊ जान्छ तास खेल्नु।
5000 दिइरहेको छ त।
अगाडि तपाईँ दुईजना हो, पछाडि लु कर्मा तिमी उयो के छिरिङ।
चारैजना लु
पुच्चे भाइ नै बस्यो।
पुच्चे नगर्दा पनि भयो।
यस्तोमा त बस्नु सक्दैन नि त
अँ, पेलिङ हिजो हामीलाई आउँदैन भन्दा चाहिँ जबरजस्ती बोलाउनु भयो, ए घुमाउनु लाने रहेछ। अँ, त्यही त।
प्रेम चोपडाको एटिट्युड पनि भन्दै थियो, एटिट्युड नदेखा भन्नु भन्दै थियो।
म चाहिँ खोकी लागेर नआएको कि, मलाई त प्रेम चोपडा भन्दै थियो, आफै जान्नुहुन्छ। आफै चाहिँ
आफै प्रेम चोपडा भयो।
के छ, जाने कि नजाने अब यत्रो भनेर पनि।
तारो का गीत गाइदिनु न।
फुलको तारोको पनि हाउडे रहेछ, गीत मात्रै रहेछ, खास बन्डिङ छैन रहेछ दिदी बहिनीको, दाजु बहिनीको बन्डिङ चाहिँ होइन रहेछ कि, हाउडेको त गीत मात्रै क्या त्यो।
कम्प्युटरमा छ र।
मास्क लगाइ।
लु अब हामी चाहिँ टाइसिदिङ गुम्बाको लागि निस्किरहेको छ ल। अन्त हामीसँग हुनुहुन्छ यहाँ सबैजना फ्यामिली।
भिडियो गऱ्यो होला भनेको त अनै गरेन रहेछ।
अन हुँदैछ होइन? अन हुँदैछ नि।
त्यस्तै उठ्दो।
हाम्रो यहाँ दबङ्ग गर्ल। हुडु हुडु दबङ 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 दबङ।
हाउडे मान्छे।
मास्कहरू सबै लगायो।
हुरुरु दबङ हो नि।
त्यही त, मास्क लगाउनु पर्छ सबैजना, मास्क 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 मास्क। ठिकै छ त्यसो भए अब हामी निस्किन आँटेको छौँ। निस्क्यो। हाम्रो यहाँ मुड स्विङ्सको चाहिँ फर्स्ट टाइम हो टाइसिदिङमा।
यस।
आइदोजीको चाहिँ
टासिदिङ गुम्बा त मेरो पनि फर्स्ट टाइम हो नि।
कहाँ हो तपाईँ त?
गुम्बा त कहाँ गयो?
गुम्बा गएन? गुम्बा।
टासिदिङ गुम्बा चाहिँ निकै हिँड्नु पर्दो रहेछ हौ। थाक्यो। मम्मी र अब बिस्तारै आउनुहुँदैछ। अर्को भ्लगरले यहाँ माथि भ्लग गर्दैछ, हिसे छ। हामी चाहिँ बिस्तारै जाँदैछ। एउटा एउटै भएछ फेरि औ।
ला, के हो, सेम देख्नु।
त्यही त, ब्ल्याक उयो मुनिबाट चाहिँ अर्कै लागेको छ।
एकछिन है।
ए,
क्या शीत भन्ने यहाँ त गरम भइहाल्यो कि।
अझै पुच्छु।
त भने।
अझै उकालै चढ्दैछौँ हामी हो, पुगेको छैन अझै। पहिला चाहिँ गाडी यतासम्म आउँदैछ, अहिले त छैन रहेछ हो।
अन्त आज साँच्ची नै अहिले 1 जनवरीदेखि, हिजोदेखि चाहिँ प्लास्टिक बोटल्सहरू अलाउड छैन।
बाजे, बाजेलाई, बाजे।
प्लास्टिक बोटल्सहरू अलाउड छैन।
स्टिल अन our way, पुगेको छैन डेस्टिनेसन। अघि चाहिँ पुरा जाडो भएको थियो कि, यति त लुगा खपेको थिएन।
अहिले खोल्दै खोल्दै।
खोल्दै खोल्दै।
म चाहिँ नखोलेको किनभने त्यो बोकेर हिँड्नु अल्छी लाग्छ कि, बरु लाउँछु नै।
अन्त अब यस।
हिसेको पोज हेर्नु त।
आस्था झिस्रो पनि।
यहाँ चाहिँ एउटा गुफा छ नाचो। जानुभएको होइन ल? यहाँ एउटा गुफा छ।
गुफामा चाहिँ जानुपर्छ गाइस।
भनेर। सो तपाईँहरूको लागि चाहिँ म अलिकति बोलिदिन्छु कि ल। ད་ང་ཚོ་ད་ལྟ་བཀྲ་ཤིས་སྡིངས་དགོན་པ་ད་འགྲོ་གི་ཡོད། ཨ་ནི་ལའིཀ་ད་ངའི་བོད་སྐད་འདི་ཞེ་དྲག་ཡག་པོ་མེད་དེ། ཨ་ནི་དགོངས་པ་མ་ཚོམ་རོགས་གནང་། ཨ་ནི་དེ་དཔེ་ཐང་ཆད། དེ་ཐག་རིང་པོ་ཡོད་རེད་ཀྱི་བཀྲ་ཤིས་སྡིངས་དགོན་པ། དཔེ་ཐང་ཆད་སོང་། ཨ་ནི་བཀྲ་ཤིས་སྡིངས་དགོན་པ་ལ་ད་ག་རེ་ག་རེ་རྩ་ཆེན་པོ་ག་རེ་ག་རེ་ཡོད་ལབ་ན། ད་ང་ཚོ་གུ་རུ་རིན་པོ་ཆེ་ནི་འདི་བཀྲ་ཤིས་སྡིངས་དགོན་པ་གུ་རུ་རིན་པོ་ཆེ་ནི་རྩ་ཆེན་པོ་རེད། ཨ་ནི་བུམ་ཆུ། བུམ་ཆུ་ཡང་རྩ་ཆེན་པོ་རེད། ང་ཚོ་འདི་བཀྲ་ཤིས་སྡིངས་ལ་ལོ་རྟག་པར་ག་རེ་ཚོགས་ཀྱི་ཡོད། ཨ་ནི་ཁ་སང་ལོ་སྔོན་མ་པེན་ཌེ་མིག་ཡིན་ཙང་དེ་བུམ་ཆུ་བཞག་ཐུབ་མ་སོང་། ཨ་ནི་ད་ལོ་བཞག་ཡོད་ད་ཡོད་ན་མེད་ན་ད་ར། ཨ་ནི་ད་འདི་འདྲ་རེད་ཡ་ར། དེ་ཐག་རིང་པོ་ཡོད་རེད། ཨ་ནི་རང་ཡང་རང་ཁྱོད་རང་ཚོ་ཡང་འདི་འདྲའི་ཝེསྟ་སི་ཀིམ་སླེབས་ཡ་ཡོད་ན། ཨ་ནི་སྐུ་མཁྱེན་བཀྲ་ཤིས་སྡིངས་ཕེབས་རོགས་གྱིས། ས་ཆ་སྐྱིད་པོ་ཡོད་རེད། འཇམ་ཏིང་ཏིང་ཡོད་རེད། ལགས་སོ། सो फाइनली हामी टासिदिङ गुम्बा आइपुगेको छौँ। अन्त हेर्नु सक्नुहुन्छ, एकदमै हरियो परियोहरू छ यहाँ। यहाँ चाहिँ डाइनिङ रुम हो गुम्बाको। अन्त मेन गुम्बा चाहिँ यहाँ हो, तपाईँले देख्न सक्नुहुन्छ।
You can go in.
अब टासिदिङ गुम्बाको दर्शन सकेर अब हामी यहाँ आएको छ। यहाँ चाहिँ अब उहाँ उताबाट चाहिँ आँखा चिम गरेर चाहिँ यहाँ औँला हाल्यो भने चाहिँ आफूले सोचेको चाहिँ कुरा, अब सोचेको चाहिँ सबै पाउँछ भनेर चाहिँ मान्छेको कुरा हुन्छ होइन ल। त्यस कारणले अब हामी सबैजना ट्राई गर्नेछौँ।
आँखा चिम होइन? 3, 4, 5, 6, 7, 8, 9।
आमामामामा। यो स्टोनमा चाहिँ मान्छेहरूले ढाड राख्ने गर्छ, किनकि मान्छेहरूको कुरा छ कि अब यो हुनु पनि होला, किनकि मान्छेहरूले विश्वास गर्छ यो ढुङ्गामा ढाड राखेर चाहिँ ढाड दुख्ने बिमारहरू, घोडा राख्ने घोडाको बिमारहरू, जिउको बिमारहरू सबै जाति हुन्छ भनेर मान्छेको कुरा छ। अन्त मान्छेले विश्वास पनि गर्छ। अब हाम्रो यहाँ चाहिँ मेडिटेसन हाउस होला। पहिला नै दलाई लामा यहाँ टासिदिङमा पधार्नु हुँदाखेरि चाहिँ यहाँ विराजमान गर्नुभएको थियो। सरी, अब मेरो अलिकति यो अलिकति भुटियाबाट चाहिँ सेसा भन्छ, भुटियाबाट चाहिँ सेसा भन्छ, त्यस्तो रेस्पेक्टेड वर्ड्सहरू छ कुन चाहिँ नेपालीमा त्यो मलाई आउँदैन, त्यस कारणले क्षमा गरिदिनुहोस्। यहाँ दलाई लामा आउँदाखेरि चाहिँ यहाँ आउनु हुँदाखेरि चाहिँ यहाँ पधार्नु भएको थियो। आङ्गी चाहिँ मुनि फर्किनुहुन्छ, अन्त अलिक खुट्टा पनि दुख्दैछ अरे, आङ्गी जानु हुँदैन। अब हामी चाहिँ जाने हो, जाउँ जाने भए जाउँ। अब हामी यहाँ चारजना, दुईजना भाइ दुईजना दिदी जाँदैछौँ। ओभर स्केरी स्केरी ठाउँ जस्तै पो रहेछ त यो त। अन्त
भर्खर आउनु हुँदैछ त फोटो भिडियो त।
It was at this moment that he knew. He fucked up.
Video भएको छैन? आउनु अन्त भित्र अलिकसम्म म खिचिदिन्छु। होली केभ भन्छ, होली केभ।
निक्लेको बनाइदिन्छु त।
म पसेको पनि भएन त्यसो भए। म पसेको पनि
पानी H2O H2O।
पानीको किन्ती भइरहेको छ क्या,
महत्त्व बुझेछौ?
महत्त्व बुझेछ। अघि पनि छिउ खाँदा पनि छिउ घटघट खान्छु भन्दै थियो मेरो दिदीले हो, बुझिदिनुहोस् होला। अब कस्तो डर लाग्छ, तिर्खा लाग्छ। अझै यस्तो मान्छेहरू चाहिँ बोरङ जान्छु म तातो पानी।
होइन, म जान्दिनँ भयो।
म पनि जान्दिनँ। ओह्रालो झर्दा पनि साह्रो परेको चाहिँ आज नै हो है।
हिँड्ने बानी हराएछ कि आम्बो।
मेरो त खुट्टा काम दिँदैछ यहाँनिर।
म त बुढी भयो, तिमी चाहिँ के भयो?
म पनि बुढी भएको नि अब। कस्तो ओह्रालो हिँड्दा पनि यस्तो साह्रो पर्दैछ कि ओह्रालो हिँड्दा चाहिँ म यसरी कहिल्यै थाकेको थिइनँ।
के हुँदैछ खुट्टा?
मेरो खुट्टा त काम दिँदैछ।
तातो पानी खोलेर खाइदिन्छु।
खासमा चाहिँ हामी भोलि तातो पानी जाने प्लान थियो। तातो पानी भनेको चाहिँ के हो आजी?
त्यस्तो तातो पानीमा डुब्छ नि।
नेचुरल तातो पानीमा चाहिँ हट स्प्रिङ,
गिजर, के गिजर भन्छ हौ?
हट स्प्रिङमा चाहिँ जाने थियो प्लान, तर त्यसको लागि चाहिँ पुरा हिँड्नुपर्छ। तर हामी रेडी थियो, हामी ट्र्याक गरेर ट्रेकिङ सुज ट्रेकिङ सुज लगाएर रेडी।
तर आज यति उकालो चढ्दा म चाहिँ
सक्दैन रहेछ हौ। सो भोलिको प्लान चाहिँ साँच्ची नै क्यान्सल।
छ कि गुफा गएर अब चाहिँ यहाँ बचाउँदैछ मोमो।
मोमो र थुक्पा, हाते थुक्पा भने।
हाते थुक्पास।
अन्त हाते थुक्पा।
Thukpas, like momos, like thukpas.
Bro, you're local from Kothibari.
के के भन्नुहोस् अब?
Son of Chhuke
आज यताउति हुन्छ, यता र यता हेरेर त भएन नि त, कहाँ चाहिँ लानु भन्नु?
कहाँ जाउँ भनेर, कहाँ जानु यता र उता चाहिँ जिमी?
टी हाउस जानु नि, टी हाउस।
टी हाउस जाने। Let me Paras the
This is हाते थुक्पा, हातले बनाएको थुक्पा सबै।
पहिला सुप हेर्नु ल त अन्त। आम्मामा, सुप चाहिँ ओभर रहेछ।
दामी।
ओरिजिनल।
खै म पनि मन त तपाईँले यो भाइ त अघि बोको लगेर घुम्दै थियो होइन?
सुप चाहिँ मिठो रहेछ, मोमो पनि मिठो रहेछ, थुक्पा पनि कस्तो रहेछ?
दामी रहेछ।
सुप चाहिँ दामी रहेछ।
छुर्पीको अचार।
1 hour later.
यहाँ हेर्नुहोस्, ठुलो ठुलो काम गरेर आएर यहाँ चेनको निन्द बसिरहेको, सुतिरहेको छ यहाँ।
अरू यहाँ, अरू त यहाँ छ यहाँ।
त्यहाँ त झन् है भित्र।
यो चाहिँ अघि गुम्बाबाट आएर पुरा थाक्यो, त्यसै त्यो हिँड्दाखेरि थाक्यो थाक्यो भन्दै थियो। अहिले सबैजना म भर्खर उठेर लुगा लगाएको, आइडोजी आई हेर्नु भर्खर उठेको, आपा सुतिरहनु भएको छ। यहाँनिर पनि सबै सुतिरहेको छ। मम्मीहरूले चाहिँ भर्खर भात खाइसक्नुभयो, खाना खाइसक्नुभयो। यो चाहिँ यत्रो अन्डा रहेछ कि, यो अन्डा चाहिँ हाँसको अन्डा, यो अन्डा चाहिँ कुखुराको अन्डा। हेर्नु डिफ्रेन्स। खाना खाँदैछ। अघि चाहिँ सबैजना आएर सबजना सुत्यो। अब आपा पनि भर्खरै उठ्नुभयो, म खाना खाँदै थिएँ हो। एक एकजना गर्दै खाना खानु आउने रहेछ। फर्स्ट मम्मी उठ्नुभएछ, त्यहाँदेखिको मैले, त्यहाँदेखि जिग्मी, ए हिसे, एक एकजना गर्दै। चाहिँ कसको दर्शन भयो भने ऊ आइडोजी पनि आइपुग्नु भएछ। निन्द्रा पुग्यो आपा?
पुगेको छैन। अझै सुत्छु। थाकेछु। थाकेछु। क्या थाकेछु कि? निन्द्रा। आँखा झप।
आज हामी कहाँ जाने रे आपा?
होत्, नसक्ने झप।
युक्सम, युक्सम पुगेर आयो हामी।
मिल्ने चाहिँ मिल्ने।
लु, आज चाहिँ मोमो बनाउनु सिकाउँदैछ आयुषले। कसरी है?
You have to take this roti, okay, and then fill it with the fillings, and you just have to make patterns. Squeeze it here, put it in, squeeze it back. Squeeze it, put it in, back. And then you go it fast like this, and then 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 finally you get this.
छेउमा, छेउमा अलिक।
Kong khoreng lengbung, hakyang khoreng o kong kima joknaba san che ko e yakbung, allo ko e butta chogu hikturo allo. Hakyang butta choguro yakpa allo pokhe kong chichi momo, kolle guming che chichi momo ro. Suba momo ro gonje suba momo. Ani bamdang ra suba.
Momo party হচ্ছে, মোমো পার্টি।
खास यसको नाम चिची मोमो।
এটা মাংসের মোমো লেকিন।
तर यो मुसा
মোমো।
এটা বাঁ চিকন আছে।
বাঁ চিকন।
এটা চিকন, লেকিন ও বাঁ বাঁকা।
लाइट वुमन भएन हौ एकदम, यो कामबाट निकाल्नु पर्ने भयो उसलाई।
त्यही त, मलाई निकालिदिनु हौ कामबाट। हाकामा लु, तपाईँ आउनु त।